यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
अचिन्तेय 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 बुद्ध गुणो अनन्तो धम्म गुणो अनन्तो संघ गुणो अनन्तो। अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा। अनन्त गुणले सम्पन्न हुनुभएका बुद्ध रत्न, त्यस्तै गरी अनन्त गुणले सम्पन्न हुनुभएका धम्मरत्न र अनन्त गुणले सम्पन्न हुनुभएका सङ्घरत्नलाई वन्दना। र त्यस्तै गरी बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिका दर्शकहरूमा म भिक्षु शीलानन्द र यस दहचोक बौद्ध ध्यान केन्द्रको तर्फबाट मङ्गल मैत्रीको कामना। आजको धर्मचर्चा धर्म देशनामा विशेष गरेर यो सम्पत्ति र विपत्ति, हुन त सम्पत्ति र विपत्तिलाई विभिन्न ठाउँमा विभिन्न किसिमले व्याख्या गरिएको छ र तर आज भने बुद्ध शिक्षाको घेराभित्र रहेर, बुद्ध शिक्षाभित्र रहेर र त्यही भगवान सम्यक सम्बुद्धले बताउनु भएको धर्मको घेराभित्र रहेर मैले तपाईहरूलाई सम्पत्ति र विपत्ति अथवा सम्पत्ति भनेको के हो, विपत्ति भनेको के हो भन्दै आज चार प्रकारका सम्पत्ति र विपत्तिको बारेमा यहाँहरूलाई मैले धर्मचर्चा धर्मदेशना गर्दैछु। र सर्वप्रथम सम्पत्ति भनेको शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक र आध्यात्मिक रूपमा चाहिँ सम्पन्न हुनु, यी चाहिँ सम्पत्ति हुन् भने विपत्ति भनेको शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक र आध्यात्मिक रूपमा कमजोर हुनु, विपन्न हुनु, अभाव हुनु, त्यस्तै गरेर तपाईको दुःख दरिद्रताले घेरामुनि पर्नु र जुन धर्म हो, जुन शुद्ध धर्म हो, जुन धर्म चाहिँ लोकोत्तरको यानि जन्म मरणको दुःख चक्रबाट छुटकारा बन्ने आधारले युक्त भएका कुनै पनि कर्मविहीन भइयो भने त्यो विपत्तिभित्रै पर्छ। त्यसैले गर्दाखेरि सम्पत्ति भन्नाले शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, त्यस्तै गरेर सामाजिक, शैक्षिक र आध्यात्मिक रूपमा सम्पन्न हुनु यो सम्पत्ति भने विपत्ति भनेको शारीरिक, मानसिक, त्यस्तै गरेर आर्थिक, सामाजिक, शैक्षिक, आध्यात्मिक र पारिवारिक सबैतिरबाट अभावै अभाव, दुःखै दुःख, विपदै विपद, यी सबै कुराबाट अभावमा जिउनु, दरिद्रतामा जिउनु, यो चाहिँ विपत्ति भनेर यसरी सम्झिनुहोला। सम्पत्ति र विपत्ति आज मैले यहाँहरूलाई बताउँदाखेरि चार प्रकारका सम्पत्ति र चारै प्रकारका विपत्तिको बारेमा मैले यहाँहरूलाई जानकारी दिँदैछु, बताउँदैछु। अथवा आजको धर्मचर्चा धर्मदेशना यसैको सेरोफेरोमा रहेर मैले तपाईहरूलाई यसैको सेरोफेरोमा रहेर धर्मदेशनालाई अगाडि बढाउनेछु। सर्वप्रथम आज बताइने चार सम्पत्ति मध्ये काल सम्पत्ति। अब यो काल सम्पत्ति भनेको पनि काल सम्पत्ति र त्यसपछि काल विपत्ति है। चार प्रकारका सम्पत्ति, चार प्रकारका विपत्ति मध्ये सर्वप्रथम काल सम्पत्ति र काल विपत्ति। काल भनेको चाहिँ यो काल सम्पत्ति र काल विपत्तिमा काल सम्पत्ति भए प्राप्त हुने पनि हाम्रो कर्मकै कारणले गर्दाखेरि हो र काल विपत्ति हामीलाई प्राप्त हुनु पनि यो हाम्रै कर्मको कारणले गर्दाखेरि हो। अब काल सम्पत्ति भनेको कस्तो भने देश, काल, परिस्थिति, समय सबै अनुकूल हुनु है। राजा पनि अनुकूल हुनु, राजनेता पनि अनुकूल हुनु, कर्मचारीहरू पनि अनुकूल हुनु, स्थानीय निकायका जुन समाजसेवीहरू छन् तिनीहरू पनि सबै तपाईको चाहिँ धर्मले युक्त हुनु, धर्मवान हुनु है। राजा पनि धार्मिक हुनु, राजनेता पनि धार्मिक हुनु, मन्त्रीहरू पनि धार्मिक हुनु। भनौँ न अहिले वर्तमान समयको हिसाब किताबले भन्दाखेरि, वर्तमान समयको परिस्थितिले भन्दाखेरि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यिनी सबै चाहिँ धर्मवान हुनु। यिनीहरूमा जाल झेल, छल कपट, उल्टा पाल्टा, दुराचार, व्यभिचार, अनाचार, अत्याचार कुनै पनि कुराहरू नहुनु, एकदमै सज्जन हुनु है। राजा, राजनेता त्यस्तै गरेर अथवा छोटकरीमा भन्दाखेरि अहिले वर्तमान समयले हेर्दाखेरि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, अब अहिले पछिल्लो चरणमा त अब पत्रकारितालाई नै देशको चौथो अङ्ग भनेर भनेको सुनिन्छ के कतै कतै। यी सबै चाहिँ धर्मले युक्त हुनु, सज्जन हुनु, जाल झेल, छल कपट, उल्टा पाल्टा केही पनि नगर्ने स्वभावले युक्त भएको समयलाई चाहिँ के भनिन्छ भन्दा हो त्यस्तो समयमा जन्मिनु चाहिँ धेरै राम्रो छ, राम्रो हो। त्यसलाई चाहिँ काल सम्पत्ति भनेर भनिन्छ। त्यस्तो समयमा जन्मिनुलाई चाहिँ काल सम्पत्तिले युक्त भएको समयमा जन्मिनु भनेर भनिएको हो। काल सम्पत्तिले युक्त भएको समयमा जन्मिनु भनेर भनिएको हो। र त्यस्तै गरी फेरि अब राजा पनि असल भए भने उनलाई पनि के हुन्छ भने आफू जसरी सुख वैभवमा बाँचिरहेका छन्, राजा जसरी सुख भइरहेका छन्, उनलाई आफ्नो आफ्ना राजकुमार राजकुमारीहरूको जस्तै चिन्ता हुन्छ त्यस्तै सम्पूर्ण जनताहरूको त्यति मात्रै होइन कि आफ्नो देशमा रहने सम्पूर्ण सत्व प्राणीको सुरक्षा गर्न पाए हुन्थ्यो, यिनी सुरक्षित भए हुन्थ्यो, यिनीहरूलाई सुख सुविस्ता भए हुन्थ्यो भन्ने यस्तो किसिमको त्यो राजाको चाहिँ चेतना हुन्छ। र उनले धर्मपूर्वक राज्य गर्ने भएको कारणले गर्दाखेरि अन्य देशहरूका नागरिक पनि सम्पन्न भए हुन्थ्यो भन्ने यस्तो चेतना हुन्छ। सबै देशका यो पृथ्वीमा भएका सम्पूर्ण सत्व प्राणीहरू नै शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक, आध्यात्मिक रूपले चाहिँ सम्पन्न भए हुन्थ्यो भन्ने त्यस्तो चेतना हुन्छ। यस्तो राजा धार्मिक भए भने, धर्मले युक्त भएका राजा भए भने, राजा राजनेताहरू त्यस्तै गरेर कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यस्तोमा फेरि तपाईँको यो काल विपत्तिमा फेरि उनीहरूमा कस्तो चेतना हुन्छ भने मै सम्पन्न भए हुन्थ्यो हैन, मेरो श्रीमती मेरा छोराछोरी मात्रै सम्पन्न भए हुन्थ्यो, अरू चाहिँ तपाईँको चाहिँ को चाहिँ चेष्टा हुँदैन, अरूले दुःख पाउँदाखेरि उनीहरूलाई कुनै पनि किसिमको असहज महसुस हुँदैन, केवल आफैमा मात्रै, आफ्नो मात्रै, आफ्नो सानो झुन्ड मात्रै तपाईँको चाहिँ सुखी देख्न चाहने हो। त्यो भनेको चाहिँ काल विपत्ति हो। त्यसमा चाहिँ यस्तो काल विपत्तिको समयमा के हुन्छ भने राजा राजनेताहरू त्यस्तै गरेर सम्पूर्ण कर्मचारीहरू, स्थानीय निकायका प्रतिनिधिहरू, सामान्यतया छोटकरीमा अहिले भन्दाखेरि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा सबै चाहिँ जाल झेल, छल कपट, उल्टा पाल्टा, दुराचार, व्यभिचार, अनाचार, अत्याचार यस्तो भएको समयलाई के भनिन्छ भन्दाखेरि काल विपत्ति भनेर भनिन्छ। कतिपय पुण्यादि कर्महरू, धेरै पुण्यादि कर्महरू गरेको भए तापनि हाम्रो जन्म काल विपत्ति भएको समयमा हामी जन्म्यौँ भने, काल विपत्ति भएको समयमा हाम्रो जन्म भयो भने के हुन्छ भन्दा हाम्रो पूर्वजन्ममा गरेको पुण्यादि कर्मले पनि फल दिन सक्दैन। वातावरण मिल्नुपर्छ। पुण्यादि कर्म पूर्व पूर्व जन्ममा गरेका पुण्यादि कर्महरूले फल दिनको लागि पनि जन्म चाहिँ यदि हाम्रो काल विपत्ति भएको समयमा जन्मियो भने त्यसले फल चाहिँ दिँदैन, त्यसले फल चाहिँ दिँदैन। र एउटा उदाहरणको लागि जस्तै एउटा व्यापारीले 10 अरब लगानी गरेर उसले लगानी गर्यो, काल विपत्ति भएको समयमा लगानी गर्यो भने अब उसले उद्योग धन्दा राम्रै चलाए तापनि विभिन्न आन्दोलनहरू हुने, विभिन्न तपाईँको चन्दा आतङ्कहरू हुने, राज्यबाट उसलाई चाहिँ धेरै परेशानी गरिदिने, स्थानीय निकायबाट एकदम धेरै दुःख दिने, परेशानी गरिदिँदाखेरि त्यो काल विपत्ति भएको बेलामा राज्यसँग सम्बन्धित प्रत्यक्ष राज्यको नेतृत्वको तपाईँको स्थानीय तहदेखि माथिल्लो तहसम्म जति पनि तपाईँको राज्यका प्रतिनिधिहरू हुन्छन् उनीहरूको नियत चाहिँ खराब हुने भएको कारणले गर्दाखेरि त्यो दशौं अरब लगानी गरेको व्यक्तिको उद्योग धन्दा उसको चाहिँ त्यो काल विपत्तिको कारणले गर्दाखेरि तपाईँको चाहिँ चन्दा आतङ्क, घुसखोरी यिनी विविध कारणले गर्दाखेरि अब आन्दोलनहरू यस्तै विभिन्न कारणहरूले गर्दाखेरि उसको धेरै लगानी गरेर गरेको उद्योग धन्दा चाहिँ छिटै चौपट हुन्छ। तर फेरि अब उसको त्यसको कम्पनीमा काम गर्ने अब कर्मचारीहरू पनि अब त्यस्तै गलत नियतका हुन्छन्, आफूले आफ्नो चाहिँ तपाईँको जुन गर्नुपर्ने कर्तव्यहरू पुरा गर्दैनन्। यो काल विपत्ति भएको समयमा नियतै उल्टा हुन्छ कि यस्तो काल विपत्ति भएको समयमा धेरैभन्दा धेरैको चाहिँ यो राज्यसँग सम्बन्धित धेरै तपाईँको जनताहरूमै तपाईँको अब राजनेता नै खराब भइसकेपछि अब बोटै खराब भइसकेपछि खराब बोटको त तपाईँ बोटबाट त असल फलको आश गर्ने सम्भावना त निकै कम हुन्छ नि त। त्यसैले गर्दाखेरि त्यत्रो लगानी गरेका ती महाजन पनि के हुन्छन् भन्दाखेरि छिटै टाट पल्टिने सम्भावना प्रबल हुन्छ। र काल विपत्तिले चाहिँ यस्तो परेशानी गराइदिन्छ। तर फेरि काल सम्पत्ति राजा राजनेताहरू एकदम असल भएको समयमा, स्थानीय निकायहरू प्रतिनिधिहरू असल भएको समयमा, राजा धार्मिक समय भएको समयमा, राजनेताहरू धार्मिक भएको समयमा चाहिँ के हुन्छ भन्दा त्यसको प्रभाव चाहिँ राज्यका सम्पूर्ण अङ्गहरूलाई पर्ने भएको कारणले गर्दाखेरि त्यो काल सम्पत्तिले युक्त भएको समयमा जन्मेका व्यक्तिहरू त्यतिखेर तपाईँको स्थापना भएका उद्योग धन्दाहरू चाहिँ के हुन्छ भन्दा ठिक्क ठिक्क लगानी गरे तापनि त्यहाँ गर्ने कर्मचारीहरू पनि धार्मिक हुने, त्यस्तै गरेर स्थानीय निकायका प्रतिनिधिहरू पनि धार्मिक हुने, राज्यबाट पनि एकदमै तपाईँको राम्रो काम गर्नेलाई मान सम्मानहरू प्रतिष्ठाहरू गर्ने, राम्रो मूल्याङ्कन गर्ने राज्यबाट पनि। त्यस्तो भइसकेपछि त्यो समयमा जन्मिने व्यक्तिहरूमा विशेष गरेर अथवा त्यो समयमा स्थापना गर्ने भएका उद्योग धन्दाहरू चाहिँ ठिक्क ठिक्क कर्म, त्यति बलियो कर्मै नभए तापनि त्यो उद्योग धन्दा अगाडि बढ्छ, दिन दुगुना रात चौगुना हुने गरी त्यो उद्योग धन्दाले उन्नति प्रगति गर्छ। त्यसैले गर्दाखेरि काल सम्पत्ति भनेको राज्यका सम्पूर्ण अङ्गहरू, राजा राजनेताहरू धार्मिक भएको समयमा जन्म हुनु, जन्मिनु अथवा त्यस्तो समयलाई काल सम्पत्ति भनिन्छ। र काल विपत्ति भनेको राजा राजनेता लगायत राज्यसँग जोडिएका सम्पूर्ण अङ्गहरू र व्यक्तिहरू एकदमै धूर्त, कपटी, जाल झेल, छल कपट, उल्टापाल्टा, अबको दुराचार, व्यभिचार, घुसखोरी यस्तो भएको समयमा चाहिँ तपाईँको यस्तो समयलाई चाहिँ तपाईँको के भनिन्छ भन्दाखेरि काल विपत्ति भनेर भनिन्छ है। राज्यको अनुकूलता, राज्यको प्रतिकूलता यसरी सम्झिने, राज्यसँग सम्बन्धित जोडिएका अङ्ग र व्यक्तिहरूको अनुकूलता र प्रतिकूलता, यसरी काल सम्पत्ति, काल विपत्ति अथवा सही समय र गलत समय यसरी तपाईँले सम्झिने यो काल सम्पत्ति र काल विपत्तिलाई। अब गति सम्पत्ति र गति विपत्ति है, गति सम्पत्ति र गति विपत्ति। मृत्युको समयमा तपाईँको चाहिँ जुन आउने चित्त हो, मृत्युको अन्तिम क्षणमा जुन चित्तले कुशल चेतना, मृत्युको समयमा चित्तले धारण गर्ने कुशल धर्म, मृत्युको क्षणमा चित्तले कुशल धर्मलाई धारण गर्यो भने त्यो चाहिँ तपाईको गति सम्पत्तिभित्र पर्छ। र मृत्युको समयमा चित्तले चाहिँ अधर्म भनेको विशेष गरेर अकुशल धर्मलाई धारण गर्यो भने, धर्म चाहिँ कुशल र अकुशल दुई भागमा तपाईको विभाजन गरिएको छ। चित्तले जुन कुरालाई धारण गर्छ त्यो चाहिँ धर्म हो। र मृत्युको क्षणमा चित्तले चाहिँ दान, शील, ध्यान भावनासँग जोडिएका विषय है, दान, शील, ध्यान भावना, त्यस्तै गरेर अब यिनी विषयसँग जोडिएका विषयलाई तपाईको चित्तले ग्रहण गर्यो भने, धारण गर्यो भने त्यसबाट चाहिँ गति सम्पत्ति प्राप्त हुन्छ। गति सम्पत्ति भनेको जन्मजातै असल कुल खानदान अथवा सम्पन्न परिवारमा जन्मिनु, सदाचारी परिवारमा जन्मिनु, अनुशासित परिवारमा जन्मिनु, धर्मले युक्त भएको परिवारमा जन्म हुनु चाहिँ त्यो चाहिँ गति सम्पत्ति हो। त्यही भएर यसलाई सद्गति प्राप्त भयो, यसलाई चाहिँ दुर्गति प्राप्त भयो, दुर्गतिमा गयो होला भन्ने पनि त्यस्तो चलन छ नि त तपाईँको पहिला पहिलादेखि। त्यही भएर जन्मिँदाखेरि जुन जन्मिँदाको अन्तिम क्षणमा यो हाम्रो च्युति चित्त चाहिँ छुटेर प्रतिसन्धि हुँदाको क्षणमा अथवा अन्तिम क्षणमा चित्तले कुशल धर्मलाई दान, शील, ध्यान भावना जस्ता कुशल विषयलाई चित्तले धारण गर्यो भने गति सम्पत्ति प्राप्त हुन्छ। र त्यस्तै गरेर लोभ, द्वेष, मोह यिनी अकुशल धर्मलाई चित्तले मृत्युको क्षणमा अन्तिम क्षणमा चाहिँ धारण गर्यो भने त्यतिखेर गति विपत्ति प्राप्त हुने हो अथवा दुर्गतितिर। अब धेरै चित्त चाहिँ तपाईको धमिलो भएर धेरै तपाईको अकुशल धर्मलाई चित्तले धारण गर्यो भने त्यो समयमा चाहिँ त्यतिखेर जन्म चाहिँ हाम्रो नरक, प्रेत, पशु, असुर त्यस्ता लोकहरूमा तपाईको चाहिँ प्रतिसन्धि भएर त्यतातिर चाहिँ तपाईको जन्म हुन्छ अथवा त्यताको दुःख कष्ट भोग गर्नुपर्छ। र मनुष्य लोकमै जन्मिए तापनि चित्त थोरै मात्रै कुशलतिर ढल्क्यो, थोरै मात्रै नाम मात्रैको चाहिँ तपाईको चाहिँ कुशललाई चित्तले धारण गर्यो भने मनुष्य भएर जन्मे पनि एकदमै कमजोर हुने, अङ्गहीन हुने, एकदमै विपन्न परिवारमा तपाईको जन्म हुने, मातृगुणले सम्पन्न भएकी माता प्राप्त नहुने, पितृगुणले पिताको गुणले सम्पन्न भएका पिता प्राप्त नहुने, यस्तै काल विपत्ति भएको समयमा जन्मिने यस्तो सम्भावना एकदमै प्रबल हुने भएको कारणले गर्दाखेरि यो चाहिँ गति सम्पत्ति र गति विपत्ति भनेर यसरी बुझ्नुहोला। असल ठाउँ, असल मातापिता, असल समाजमा तपाईको प्रतिसन्धि भएर जन्मिनु र मातृगुणले युक्त नभएकी माता, पिताको गुणले युक्त नभएका पिता, सामाजिक परिवेश बिल्कुलै तपाईको चाहिँ गलत समाज, दुराचार, अत्याचारी समाज अथवा काल विपत्ति भएको समयमा जन्मिनुलाई त्यसलाई चाहिँ तपाईको गति विपत्ति भनेर भनिएको हो है। एउटा काल सम्पत्ति, काल विपत्ति, गति सम्पत्ति, गति विपत्ति। अब रूप सम्पत्ति, रूप विपत्ति। अब जन्मजातै परिवार त धेरै कमजोर भयो, कुनै कर्मले परिवार धेरै कमजोर भयो, मातृगुणले युक्त भएकी माता मिलिनन्, पितृगुणले युक्त भएका पिता मिलेनन् भने पनि रूप सम्पत्ति पूर्व पूर्व जन्मको कुनै पुण्यादि कर्मले रूप सम्पत्ति प्राप्त भयो भने त्यो रूप सम्पत्तिलाई पनि धेरै महत्त्वपूर्ण स्थान दिइएको छ। कहिलेकाहीँ असाध्यै कङ्गाल परिवारमा जन्मेता भए पनि, खराबै समाजमा जन्मिए तापनि रूप सम्पत्ति परिपूर्ण रूपमा प्राप्त भएको छ भने त्यो रूप लावण्यले कुनै कमसल एकदमै कमजोर परिवारमा, धेरै अभावग्रस्त समाजमा, अभावग्रस्त परिवारमा जन्मिए तापनि त्यो रूप सम्पत्तिको कारणले गर्दाखेरि कतिपय स्त्रीहरू राजकुमारी, त्यस्तै गरेर राजाको अग्रमहिषी रानी हो, यसरी चाहिँ उनीहरूले चाहिँ प्राप्त भएको चाहिँ देखिन्छ। त्यो चाहिँ भएको रूप सम्पत्तिको कारणले गर्दाखेरि, रूप सम्पत्तिको कारणले गर्दाखेरि त्यस्तो भएको। कतिपय राजाका रानीहरू, अग्रमहिषी रानीहरू पनि अरू केही उनीहरूमा हुँदैन कि त्यो रूप सम्पत्तिकै कारणले गर्दाखेरि कुनै गुणले युक्त नभए तापनि त्यो रूप सम्पत्तिको कारणले गर्दाखेरि अन्य कुनै गुण सकारात्मक पक्ष नभए तापनि त्यही एउटा रूप सम्पत्तिको कारणले मात्रै पनि राज्यका विभिन्न महत्त्वपूर्ण अङ्गसँग जोडिएको मात्रै होइन कि राज्यका अग्रमहिषी रानी समेत भएको हामीले देखिन्छ। र रूप विपत्तिले फेरि अर्को एउटा गाह्रो के हुन्छ भने अब यो रूप विपत्ति भनेको रूपवर्णहरू नमिल्नु, अङ्गले परिपूर्ण नहुनु, सम्पूर्ण अङ्गहरूले परिपूर्ण नहुनु, त्यो रूपवर्णहरू तपाईँको चाहिँ तपाईँको मिलेर नजन्मिनु हो। त्यस्तो भयो भने यो रूप विपत्ति भयो भने जन्मजातै अङ्गहीन भएर लाटो लुलो कमजोर त्यस्तो भएर तपाईँको चाहिँ जन्मिँदाखेरि के हुन्छ भन्दाखेरि राजकुमारै भएर राजाको कोखमै जन्मिए तापनि तपाईँको राजा हुनबाट वञ्चित भएका घटनाहरू, परिदृश्यहरू तपाईँ हामीले चाहिँ यो विगतका इतिहासहरू हेर्दाखेरि पनि धेरै देखिन्छ। त्यो रूप सम्पत्तिकै कारणले गर्दाखेरि उनीहरूलाई जन्मजातै प्राप्त भएका सम्पत्तिहरू पनि, राज्यका सम्पत्तिहरू पनि आफ्नो अधिकारमा हुनुपर्ने सम्पत्ति, आउनुपर्ने सम्पत्तिहरू पनि उनीहरूको अधिकारमा नआएको चाहिँ हामीले देखिरहेछौँ। त्यस्तै गरेर अब रूप सम्पत्ति र रूप विपत्ति भन्दाखेरि छोटकरीमा के भन्नु होला भने जन्मजातै रूप लावण्य, राम्रो रूपवर्णहरू मिलेर शरीरका अङ्ग प्रत्यङ्गहरू मिलेर तपाईँको जन्म हुनु रूप सम्पत्ति हो। र जन्मजातै रूपवर्णहरू तपाईँको विरूप भएर जन्मिनु पर्नु, विरूप भएर अङ्गहीन भएर शरीरका कतिपय अङ्गहरू निष्क्रिय भएर जन्मिनु पर्नु, जन्मजातै निष्क्रिय हुनु, त्यस्तै गरेर कतिपय तपाईँको कर्मको कारणले गर्दाखेरि जन्मिसकेपछि पनि विभिन्न घटना दुर्घटनाले गर्दाखेरि तपाईँको शरीर यो रूपवर्णहरू तपाईँको विरूप बन्नु, यो चाहिँ रूप विपत्ति हो है। यसरी सम्झिने तपाईँहरूले रूपवर्ण राम्रो हुनु, अङ्गहरू मिलेर चाहिँ मिल्नु, तपाईँको इन्द्रियहरू बलिया हुनु र त्यस्तै रूप विपत्ति भनेको जन्मजातै रूपवर्णहरू बिग्रेरै जन्मिनु र जन्म पश्चात पनि विभिन्न घटना परिघटनाले गर्दा तपाईँको रूपवर्णहरू बिग्रेर जानु पनि यो चाहिँ रूप विपत्ति भयो। अब प्रयोग सम्पत्ति र प्रयोग विपत्ति। प्रयोग सम्पत्ति भनेको चाहिँ हामीले परिश्रम गरे अनुसार फल प्राप्त हुने र प्रयोग विपत्ति भनेको परिश्रम गरे अनुसार तपाईँको के नहुनु भन्दाखेरि परिश्रम गरे अनुसार, मेहनत गरे अनुसार फल प्राप्त नहुनु। अब प्रयोग सम्पत्ति र प्रयोग विपत्तिमा एउटै व्यक्तिले तपाईँको दिनमा 8 घन्टा काम गर्छ, एउटा व्यक्तिले दिनमा 8 घन्टा काम गर्छ, ऊ चाहिँ अरबौँ होइन खरबौँ खरबौँ खरबौँको तपाईँको मालिक हुन्छ। अर्को व्यक्तिले 8 घन्टा काम गर्छ, उसलाई चाहिँ सामान्य जीविकोपार्जन गर्न र परिवारको पालन पोषण रेखदेख गर्न पनि उसलाई चाहिँ धौधौ हुन्छ, गाह्रो साह्रो पर्छ। यो के कारणले गर्दाखेरि भन्दा उसको पूर्व कर्म यस्तो भइदिन्छ कि तपाईँको चाहिँ यो यस्तो भइदिन्छ कि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अब परिश्रम गर्न सक्ने क्षमता हुन्छ, परिश्रम गर्ने कर्म चाहिँ हुन्छ, परिश्रम गर्न सक्ने कर्म पनि हुन्छ, मेहनत गर्न सक्ने क्षमता पनि हुन्छ, तर के हुन्छ भन्दा परिश्रम गरे अनुसारको एउटालाई फल मिल्दैन। र अर्कोलाई के हुन्छ, जो चाहिँ काल सम्पत्ति प्राप्त हुनेलाई चाहिँ उसले चाहिँ काल सम्पत्ति भन्दा पनि प्रयोग सम्पत्ति चाहिँ तपाईँको प्राप्त भएका व्यक्तिलाई के हुन्छ भने थोरै परिश्रम गरे पनि धेरै फल प्राप्ति हुन्छ। अब यो प्रयोग गरे अनुसार फल मिल्ने र नमिल्ने एउटा प्रमुख कारण चाहिँ के हो भन्दाखेरि हामीले कसै कसैलाई वचन दिएर पुरा गरेनौँ भने, तिमीलाई मैले यो मद्दत गर्छु चिन्ता नगर्नु भनेर वचन दिएको छ, तर उसलाई आवश्यक पर्दा हामीले मद्दत गरेनौँ। तिमीलाई यो सापट दिम्ला है भनेर तपाईँको चाहिँ वचन दिएको छ, तर अन्त्यमा उसलाई चाहिँ हामीले त्यो चाहिँ त्यो उसलाई दिनुपर्ने मद्दत चाहिँ सहयोग चाहिँ गर्छु भनेर गरेनौँ भने यो चाहिँ प्रयोग विपत्ति हुने सम्भावना धेरै हुन्छ। अर्को अर्को जन्ममा चाहिँ हामीले परिश्रम गरे अनुसार त्यो फल प्राप्त चाहिँ हुँदैन र कसैले दिम्ला गर्दिम्ला भनेका कुराहरू पनि गर्दिनन् र वचन दिए अनुसार उनीहरूले हामीलाई मद्दत गर्दैनन्। र प्रयोग सम्पत्ति प्राप्त हुनुमा कसैलाई वचन दिइसकेपछि तिमीलाई यो गर्दिम्ला भनिसकेपछि गरिदिने, अब तपाईँको सक्दिनँ भने सक्दिनँ, सक्छु भनेपछि सक्छु, यस्तो चाहिँ तपाईँको आफ्नो वारपार के कित्ता क्लियर गर्ने भन्छ नि, तपाईँको वचन परिपूर्णता आउने हो। यो भयो भने यसले चाहिँ अलिकति यो काल सम्पत्ति र काल विपत्तिलाई बढी चाहिँ प्रभावकारी दिन्छ। रूप सम्पत्ति र रूप विपत्ति प्राप्त हुनुमा चाहिँ तपाईँको विशेष गरी यो चाहिँ के हो भन्दा रूप सम्पत्ति र रूप विपत्तिमा प्रमुख चाहिँ शील आधार बन्छ। यसको चाहिँ शील पालन गर्नेहरूलाई सामान्यतया रूप सम्पत्ति मिल्छ। अहिले पनि यो संसारमा जति पनि रूप लावण्यहरू तपाईँको भएर जन्मिएका छन्, अहिले रूपवर्ण राम्रो भइकन पनि दुराचारी व्यभिचारी भए तापनि उनीहरूको रूपवर्ण राम्रो भएको कारण चाहिँ उनीहरूले अघिल्लो जन्ममा शील सदाचारी भएको र त्यसैले फल दिएको कारणले गर्दाखेरि उनीहरूलाई रूप सम्पत्ति मिलेको। जसलाई रूप सम्पत्ति मिलेको छैन उनीहरूको चाहिँ विशेष गरेर यो शील सदाचार चारी नभएको, अघिल्लो अघिल्लो जन्ममा शील सदाचारी नभएर र अघिल्लो जन्ममा शील सदाचारी भए तापनि त्यसले अहिले फल दिन नसकेको कारणले गर्दाखेरि र अहिले अरूले पालन गरेको शीलमा उनीहरूले चाहिँ रमाउन नसक्दाखेरि, खुसी हुन नसक्दाखेरि यो रूप सम्पत्तिले तपाईँको फल दिँदैन। र गति सम्पत्ति र गति विपत्तिमा यसको चाहिँ निर्णय चाहिँ मृत्युको क्षणमा हुने हो। मृत्युको अन्तिम क्षणमा, जब हाम्रो त्यो मृत्युको अन्तिम क्षणमा च्युति चित्त चाहिँ प्रतिसन्धि हुँदाको समयमा चित्तले कुशल धर्मलाई धारण गर्यो भने तपाईँको गति सम्पत्ति मिल्ने हो र कुशल धर्मलाई धारण गरेन भने विशेष गरेर आसन्न कर्म कस्तो बन्छ त्यो आसन्न कर्मको आधारमा चाहिँ यो गति सम्पत्ति र गति विपत्ति निर्धारण हुने हो। काल सम्पत्ति र काल विपत्तिमा चाहिँ काल सम्पत्ति र काल विपत्तिमा पनि अब ठिक समयकाल परिस्थिति मिल्नुमा यसले पनि दान, शील र ध्यान भावनाले नै तपाईँको चाहिँ निर्धारण गर्ने भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ सकेसम्म हामीले पञ्चशील गृहस्थीको लागि विशेष गरी गृहस्थीहरू चाहिँ तपाईँको पञ्चशील पालन गर्ने, समय समयमा बिहारमा गएर पञ्चशील लिने र त्यस्तै गरेर आफ्नो हैसियत क्षमता अनुसार थोरै धेरै जति सकिन्छ दान आदि पुण्य गर्ने, दान आदि पुण्य गर्न सकिएन भने अरूले गरेको दान आदि पुण्यमा प्रसन्न हुने र आफ्नो समय अनुकूल मिलाएर दिनमा हरेक समय दैनिक रूपमा थोरै भए तापनि जो चाहिँ तपाईँको दैनिक रूपमा गरिने कर्म बनाउने चाहिँ तपाईँको चाहिँ थोरै धेरै समय अनुकूल मिलेसम्म दैनिक रूपमा बिहान बेलुका थोरै धेरै भगवान सम्यक सम्बुद्धले बताउनु भने भए अनुसार निर्वाणको हेतु राखेर प्रज्ञाले युक्त भएको ध्यान भावना गरियो भने हामीलाई यी चारै सम्पत्ति प्राप्त हुन्छ र यो जीवन पनि सुखी हुन्छ, आउँदा जीवन पनि सुखी हुँदै निर्वाणको साक्षात्कार गर्न पनि सहज वातावरण बन्छ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु। तपाईहरू सबैको मङ्गल होस्, सबैको भलो होस्, सबैको शान्ति होस्।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।